थप एक नेपालीमा मङ्कीपक्स पुष्टि भएको छ। साउदी अरेबियाबाट आएका 44 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। उनले भने, थप एकजनामा पुष्टि भएको सत्य हो, परीक्षणको क्रममा संक्रमण देखिएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
संक्रमणको पृष्ठभूमिबारे छिट्टै थप विवरण सार्वजनिक गर्नेछौँ। गत पुस 5 गते तनहुँका 36 वर्षीय एक पुरुषमा संक्रमण पुष्टि भएको थियो। उनी पनि साउदी अरेबियाबाटै फर्किएका थिए। यसअघि नेपालमा पहिलो पटक विदेशी नागरिकमा 2080 असार 1 गते मङ्कीपक्स संक्रमण पुष्टि भएको थियो। मङ्कीपक्सको संक्रमण बिफर रोग प्रजातिको भाइरसबाट हुने गर्छ। एमपक्स रोग मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्दछ। यो रोग संक्रमित व्यक्ति वा संक्रमित पशुको सम्पर्कमा आउँदा घाउ, खटिरा, बिमिरा सम्पर्क, शरीरबाट निस्किएको तरल पदार्थ जस्तै थुक, रियाल, भाइरसबाट दूषित सतह र सामग्रीहरूको प्रत्यक्ष संक्रमित बाँदर, मुसा, लोखर्के लगायतका जनावर र भाइरस रहेको ओछ्यान र लुगाबाट सर्दछ।